संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको 15औं महाधिवेशन अझै अनिश्चित छ। महाधिवेशनको मिति तय गर्न पार्टीभित्र आन्तरिक दबाव रहेको भए पनि मिति भने हालसम्म तय भएको छैन। निर्धारित समयमै महाधिवेशन हुने हो भने आगामी मङ्सिरभित्र भइसक्नुपर्ने भए पनि हालको अवस्थामा त्यो सम्भावना देखिन्न। देउवालाई पार्टी विधानले अझै एक वर्ष कार्यकाल लम्ब्याउन सक्ने सुविधा दिएको छ। संविधानको छिद्र टेकेर देउवाले आफ्नो कार्यकाल 2084 को चुनावपछि पनि धकेल्न सक्ने चर्चा कांग्रेस वृत्तमै चलिरहेको छ। कतिपय नेताहरूले यस्तो धारणा समेत राखिरहेका छन्। नेतृत्वका लागि आकांक्षीहरूको दौडधुप चलिरहेको भए पनि क्रियाशील सदस्यताको विषय अझै टुङ्गिएको छैन। इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले देउवालाई महाधिवेशनको मिति तोक्न निरन्तर दबाव बढाइरहेका छन्। शेखर गगन दुवैजना आगामी महाधिवेशनका लागि नेतृत्वको तयारीसहित देश दौडाहामा निस्किसकेका छन्। देउवा विधान अनुसार दोहोरिन नपाउने भएपछि अहिलेसम्म उनलाई साथ दिएका नेताहरूले आगामी महाधिवेशनमा नेतृत्व हत्याउनका लागि उनैको आशीर्वादको पर्खाइमा देखिएका छन्। देउवाको उत्तराधिकारी बन्न सात पूर्व पदाधिकारीहरूले निरन्तर छलफल चलाइरहेका छन्। संस्थापन पक्षबाट गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, डाक्टर शशांक कोइराला, विमलेन्द्र निधि, विजयकुमार गक्षाधार, प्रकाशमान सिंह र डाक्टर प्रकाश शरण महतको जमघट बाक्लिएको देखिन्छ। निरन्तर वार्तापछि उनीहरूले सभापति देउवालाई भेटेर आगामी नेतृत्व आफूभित्रबाटै तोक्न दबाव बढाइरहेका छन्। यी बाहेक पूर्णबहादुर खड्का, उमाकान्त चौधरी, बालकृष्ण खाँड र एनपी साउदले पनि देउवालाई भेटेर आफूहरू एकै ठाउँमा रहेको सन्देश दिएका थिए। संस्थापन पक्षका 7 भाइमध्ये अधिकांश आगामी नेतृत्वको आकांक्षी छन्। यहीबीच पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले बीपी कोइरालाका पालाको जस्तो कांग्रेस बनाउनका लागि आफू पार्टी सभापति बन्नै पर्ने अवस्था आएको बताएका छन्। तराई मधेस पुगेका उनले धनुषा पुगेर यस्तो अभिव्यक्ति दिएका हुन्। उनले सार्वजनिक रूपमा दावी गर्दै गर्दा कांग्रेसका नेताहरूले देउवापछि कांग्रेसको सभापति कोइराला बन्ने दावी गर्न थालेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका दीपक खड्काले शशांक योग्य व्यक्ति भएको र बीपी पुत्र भएकोले स्वाभाविक हक लाग्ने बताएका छन्। यद्यपि सभापतिको उम्मेद्वार बन्ने दावी शशांकले यसअघिको महाधिवेशनमा पनि गरेका थिए, तर अन्तिममा देउवालाई सघाएका थिए। त्यसो त 7 भाइ मध्येका अर्का भाइ गोपालमान श्रेष्ठ पनि आकांक्षी हुन्। अन्य नेताहरू समेत देउवाको आशीर्वादको पर्खाइमै छन्। तर हालसम्मको अवस्थामा देउवा शशांकप्रति नरम देखिएको विश्लेषण कांग्रेस वृत्तमा छ। देउवाले शशांकलाई उत्तराधिकारी तोक्ने सम्भावना र नतोक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। पार्टीभित्र पुराना र लिगेसी बोकेका अन्य नेताहरू समेत रहेकाले अहिले नै यसै हुन्छ भन्न सकिने अवस्था भने छैन। नीतिका विषयमा खासै छलफल नभए पनि कांग्रेसको नेतृत्वका लागि भने नेताहरूबीच समय समयमा छलफल समेत भइरहेको छ। देउवा निकट 7 भाइ उनको आशीर्वादको पर्खाइमा रहे पनि उनले समेत भविष्यको राजनैतिक लाभ हानि हेर्ने भएकाले अवस्था यस्तै हुन्छ भनेर अहिले नै अनुमान गर्न भने मुस्किल देखिन्छ।